दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म थरान 18 गिनतीमा आएको छु। आज मङ्गलबार जनमतमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो अभियान मध्येको यो एउटा पनि हो र कार्यकारी प्रमुख सिधै जनताबाट
ए केमा जाने?
चुनिनुपर्छ भनेर चाहिँ माग राख्नु भएको छ। मेयर हर्क साम्पाङको अभियान रहेको छ यो। त्यसैले आज जनमतवाद, आज त्यसरी नै जनमतवादको दिन यसरी नै आज पनि उभिराख्नु भएको छ।
ढुङ्गा बोक्ने होइन, अनि तल पनि लाउनुपर्छ जाली, माथि पनि। त्यस्तो हो। त्यो गर्नु पर्यो भोलिको लागि। ए साथी हो, भोलिको लागि है, भोलिको लागि ढुङ्गा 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 भोलि ढुङ्गा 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 बिहान 7 बजीदेखिको हुन्छ होइन।
समय चाहिँ कति बजे समय कति हुन्छ? 7 बजे।
अब आधा दिनसम्म हुन्छ कि अब दाउ परे पुरै दिन पनि गरिन्छ, केही छैन होइन, मुडमा भर पर्छ। जे होस् आधा दिनदेखि हुन्छ। र भोलि सोमबार त होइन, तैपनि हामीले त्यो सिधाइहाल्नुपर्छ। यो सोमबार त फेरि अर्को ठाउँमा छ मेरो प्लान, त्यसले गर्दाखेरि अब यो चिज हो। अब यो त मैले खोइ बुझ्दिनँ के लेखेको छ कोही होइन, त्यस्तो छ। अघि सुनिहाल्नुभयो। र काम गर्नु पर्यो त्यहाँ, सबै मिलेर काम गर्नुपर्छ त्यहाँ। अनि अरू अरूको ठाउँमा पनि छ थुप्रो पुलहरू भत्किँदैछ, त्यो सबै पुलहरू अब श्रमदानबाट नै हुन्छ हाम्रो। बाटोहरू, ड्रेनहरू, ए फेरि यो अब मोडलै चेन्ज हो अब होइन। अब बिस्तारै बिस्तारै हेर्दै जानुपर्छ। अब हामी यो चाहिँ नि बाटोहरू पनि श्रमबाट ट्याक्क बनाउँछौँ। सबैजनाले काम गर्नु चाहिँ पर्छ, काम चाहिँ गर्नु पर्यो होइन, काम गर्नुपर्छ।
सर, हिजो प्रधानमन्त्रीसँग खासफुस खासफुस भन्ने कुरो थियो, के कुरो भन्ने छ, अलिकति यसो खुलाइदिए हुन्थ्यो कि,
ए भेटेर ए ए भेट्यो र भेट्यो र
अलिकति त्यो खुलाइदिए।
बिर्सेँ मैले कुरा नगर्नु।
के भन्छ भन्छ अर्को कुरा
हिजो भेट्यो र
भेट्नु भएको थियो तपाईँले, यसो हल्का गफ गरेको देखियो।
आहा होइन, त्यस्तै हो।
गफ त रमाइलो गफ गरेको देखि।
पानीको कुरा हो, कोसीको पानीको कुरा गर्छौँ भन्नुभएको छ, हेरौँ। त्यस्तो छ। र अब त्यही हो, अब धेरै कुरा नगरौँ होइन, काम गर्नुपर्छ त्यसरी। लु यति भने, यो त म जान्दिनँ के हो यो।
दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म थरान 18 गिनतीमा आएको छु। आज मङ्गलबार जनमतमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो अभियान मध्येको यो एउटा पनि हो र कार्यकारी प्रमुख सिधै जनताबाट चुनिनुपर्छ भनेर चाहिँ माग राख्नु भएको छ। मेयर हर्क साम्पाङको अभियान रहेको छ यो। त्यसैले आज जनमतवाद, आज त्यसरी नै जनमतवादको दिन यसरी नै आज पनि उभिराख्नु भएको छ।
मुक्त हुनु रहेछ भने नेपालको प्रधानमन्त्री चाहिँ प्रत्यक्ष नजितेको कारणले गर्दा उहाँ चाहिँ कुनै पनि अवस्थामा बिहान दिउँसो बेलुका राति जार जतिखेर पनि उहाँको पदमुक्त हुन्छ। जो मान्छे शक्तिशाली हुँदैन र कमजोर हुन्छ त्यो मान्छे शासन गरे पनि उसले विकास समृद्धि ल्याउन सक्दैन। र सबैभन्दा स्थिर सरकार विकास र सुशासनको लागि भनेको चाहिँ प्रत्यक्ष कार्यकारी नै हो यो दुनियाँमा बस्ने। किनभने प्रत्यक्ष कार्यकारी जस्तो सुकै भए पनि उसले 5 वर्ष शासन गर्न सक्दाखेरि उसको विचार भावना उसले विकासका मोडल प्रयोग गर्न सक्छ। त्यसैले प्रत्यक्ष कार्यकारीमा चाहिँ जोड गरौँ भन्छु साथी हो। र सांसदीय व्यवस्था भनेको जस्तो हाम्रो 165 जना सांसदहरू के हुनु पर्यो भन्दा उनीहरू सिर्फ 5 वर्ष भनेको उनीहरूले चाहिँ कानुन बनाउने काममा मात्रै जानु पर्यो, कानुन बनाउने मात्रै हो। त्यही मान्छे कानुन बनाउने र अर्को कुर्सीमा आएर शासन गर्दा जहिले पनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि प्रत्यक्ष कार्यकारी विधि हुनु पर्यो, जसले चाहिँ आफ्नो मोडल अफ गभर्मेन्ट आफै बनाउँछ। उसले विषय विज्ञलाई चाहिँ के अरे मन्त्री बनाउँछ, उसले जस्तो विषय विज्ञले मात्रै कुनै पनि काम सफल गर्न सक्छ। त्यस कारणले गर्दा म के सबैलाई अनुरोध गर्छु भने साथी हो, अब व्यक्तिले मात्रै होइन, देशभरिका सबै राजनीतिक पार्टीले उठाउनुपर्छ यो विषय। व्यक्तिले मात्रै होइन, सबै राजनीति। जो मान्छेले प्रत्यक्ष कार्यकारी गर्दैन, सांसदीय व्यवस्था गर्छ, अब हामी भोट दिँदैनौँ भन्ने खालको, अब हामी जो मान्छे प्रत्यक्ष कार्यकारीमा जाँदैन हामी मत दिँदैनौँ। किनभने यो अस्थिरताले यो देशलाई एक किसिमले भन्यो भने हजारौँ वर्षदेखि नर्क बनाइरहेको छ। र यो अस्थिरता यस्तो खालको गभर्मेन्टले अब 1000 वर्षमा नि यो देश विकास हुँदैन भन्ने लागेको छ मलाई चाहिँ। किनभने जो मान्छे आफू पावरफुल हुन्छ, पावरफुल मान्छेले नै विकासको मोडल ल्याउने हो र उसैले इम्प्लिमेन्टेसन गर्ने हो भन्छु। किनभने एउटा मेयर, कुनै पनि ठाउँको एउटा मेयर चाह्यो भने उसले किनभने आफ्नो नगरपालिका बनाउन सक्छ, एउटा वार्ड अध्यक्षले एउटा वार्ड बनाउन सक्छ, उसलाई 5 वर्ष कुनै पनि अवस्थामा कसैले पनि हल्लाउन सक्दैन भने यो जस्तो बिहान बेलुका राति जतिखेर पनि उसका समर्थन गरेका चाहिँ के अरे पार्टीहरूले अथवा समर्थन गरेका व्यक्तिहरूले उसलाई उसको चाहिँ विश्वासको मत अथवा विश्वासलाई लिने बित्तिकै उसको के अरे आफ्नो पद चैट हुन्छ र कमजोर मान्छेहरूको शासनले संसार बन्दैन र जस्तो शक्तिशाली नै बनाउनु पर्यो। राज्य बनाउँदा दह्रो बनाउनु पर्छ भने जो राज्य चलाउँछ नेता दल दह्रो र बलियो हुनु पर्यो। प्रत्येकपल्ट तरबारको धार जस्तो चाहिँ अब आज बिहान मेरो प्रधानमन्त्रीको पद चोट हुन्छ कि भरे बेलुका कि राति हुन्छ भनेर डर भएको मान्छेबाट अथवा त्यो प्रधानमन्त्रीबाट यो देश बन्दैन अथवा त्यो राष्ट्रपतिबाट। मलाई चाहिँ अहिले जस्तो प्रत्यक्ष प्रधानमन्त्री भन्दा नि प्रत्यक्ष के अरे कार्यकारी चाहिँ जनताद्वारा चुज गर्ने चाहिँ राष्ट्रपति सिस्टम हुनुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत विचार छ। र जुन शासन व्यवस्थामा बसेका छन् नि साथीहरू, सो अहिले हामीलाई चाहिँ जस्तो हामीलाई 165जना, विशेष गरेर प्रत्यक्ष 165जना सांसदहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सिर्फ कानुन बनाउने मात्रै हो। त्यही मान्छे मन्त्री बन्यो भने आफ्नो कानुन बनाउँछ र पल्लो टेबलमा गएर चाहिँ ऊ चाहिँ शासन गर्छ। त्यो व्यवस्था असल छैन र यसले केही पनि हुँदैन, 1000 वर्षसम्म बदलिँदैन भन्छु। धन्यवाद साथी हो, स्वास्थ्य व्यस्त र मस्त बाँचो। धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस्।
म पवन पौडेल, म इटरी हो, मेरो घर विशेष इटरी हो। म आफै अब एउटा व्यवसायी हुँ होइन, व्यवसाय गर्दै गरेको सन्दर्भमा पनि म यो प्रत्यक्ष कार्यकारी विषयमा चाहिँ म जहाँ गएर पनि उठाउन तयार छु र मलाई मेरो व्यक्तिगत विश्वास लाग्छ आजसम्मको बेस्ट मोडल भनेको जनताले नै प्रत्यक्ष रूपमा, हिजो भनिन्छ जनताद्वारा जनताका निम्ति जनताले नै शासन गर्ने भनेर भनिन्छ, तर शासन कसले गर्छ भन्दाखेरि जो व्यक्ति हामीले चुज गरेका मान्छेहरूले देशको शक्तिशाली मान्छे बनाउँछ र उनीहरूले नै खोज्छन्, शासन व्यवस्था उनीहरूले नै खोज्छन्। जस्तो अब अहिले हाम्रो अवस्थामा हेऱ्यो भने अहिले दुई तिहाईको सरकार भनेर देखिन्छ, तर दुई तिहाईको सरकार अस्ति पनि हेर्नुभयो त, आजसम्म यो 2-3 वर्षभित्रमा 15 जस्तो 8-10 पल्ट लडिसक्यो। कम्तीमा एकपल्ट जनताबाट चुज भएर गइसके पछाडि त्यो मान्छेको मृत्यु भएमा या त्यो मान्छे चाहिँ के अरे स्वैच्छिक राजीनामा या त कुनै पनि त्यस्तो हुँदा मात्रै रिलिज हुनुपर्छ भन्ने नै मेरो पूर्ण विश्वास लाग्छ साथीहरू। र यो कुरा चाहिँ मैले व्यक्तिगत रूपमा भनेर देश विदेश संसारभरि रहेका साथीहरूले कुरा उठाउँ, यो संसारको बेस्ट मोडल हो। प्रत्यक्ष कार्यकारी विधि भनेको संसारको सबैभन्दा बेस्ट मोडल हो भन्छु म चाहिँ, कसैले हल्लाउन सकेन।
5 वर्षसम्म कसैले हल्लाउन सकेन नि त यो त।
र मेरो भन्छु कमजोर मान्छेले शासन गर्यो भने शासन कहिले पनि असल हुँदैन। र यसरी गर्दाखेरि जो मान्छे जस्तो जनताबाट नआएको मान्छेहरू चाहिँ एक किसिमले चाहिँ अधिनायकवादी हुँदो रहेछन्। त्यस्ता मान्छे चाहिँ जसलाई अप्ठ्यारो पर्यो उसमाथि जाइ लाग्ने। प्रत्यक्ष कार्यकारी कसै विरुद्ध जानु पर्दैन, ऊ स्वयं बलियो हुन्छ, बलियो कसैको विरुद्ध जाँदैन भनेको कमजोर मान्छे नै अरूमाथि चाहिँ टुट पल्टिने, अटोक्रेटिक हुने ऊ मान्छे होइन। जस्तो अब त्यो मान्छे कमजोर भएपछि आज नेपालको प्रधानमन्त्रीले चाहेर विकास गर्न सक्नुहुन्छ जस्तो लाग्छ, उसले असल एजेन्डा उठाए पनि उसका जस्तो उसलाई सपोर्ट गर्नेहरूले अहिलेको अहिले उसलाई कुर्सीबाट निकालिदिन्छन्, चाहेर पनि विकास हुँदैन साथी हो। जो प्रत्यक्ष कार्यकारी छ, प्रत्यक्ष कार्यकारी सिस्टममा उसलाई कसैले केही भन्नु पर्दैन। होला लाटो सोझो मूर्ख आउला एकपल्ट, उसले गल्ती गर्ला अर्कोपल्ट आउला, तर जुन दिन असल मान्छे प्रत्यक्ष कार्यकारी आउँछ यो देश बन्न कसैले पनि रोक्न सक्दैन भन्ने चाहिँ मेरो चाहिँ दृढ विश्वासका साथ म जहाँ पनि यो विषयमा जान तयार छु भन्छु। धन्यवाद।
विकासमा पनि रोकथाम भएन भनेपछि प्रत्यक्ष निर्वाचनले।
होइन, प्रत्यक्ष कार्यकारी भएपछि विकासमा रोकिँदैन नि त। अब यहाँ त के छ भने राम्रो विकासको मोडल लिएर आयो, अर्को चाहिँ आफ्नो चाहिँ सपोर्ट गर्ने चाहिँ के अरे पार्टीले चाहिँ के गर्छ भने उसले विश्वासको मत निकालिदिने बित्तिकै के भयो, अब भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो भनौँ, फेरि त्यतिखेर के भन्छ भने उसैको भ्रष्टाचार मान्छे आफ्नो मान्छे भ्रष्टाचारमा पऱ्यो भने उसको चाहिँ के अरे उसको साथीले जो मान्छे सपोर्टिभ गभर्मेन्टले उसले आफ्नो विश्वासको मत निकालिदिन्छ, फेरि ऊ फेरि जिरो भइहाल्यो।
अर्कोले कसलाई
आज एकैछिन भएको प्रधानमन्त्री सुत्ता के अरे प्रधानमन्त्री भएको मान्छे उठ्ता प्रधानमन्त्री छैन।
बिहान उठ्दाखेरि
त्यस कारणले कम्तीमा नि 5 वर्ष, 5 वर्ष जस्तो सुकै होस् प्रत्यक्ष कार्यकारी हुनुपर्छ। अब यसका डिमेरिट्सहरू पनि छ भन्छन्। प्रत्यक्ष कार्यकारी कहिलेकाहीँ चाहिँ जस्तो सिक्किमको मान्छे जस्तो भयो भने होइन, प्रत्यक्ष कार्यकारीभित्र पछाडि नियम हुन्छ नि त, के गर्न मिल्ने के गर्न नमिल्ने, देशको विरुद्ध के, देशको लागि के गर्ने, त्यो एजेन्डाभित्र हुन्छ। प्रत्यक्ष कार्यकारी भन्ने बित्तिकै चाहिँ देशलाई लगेर बेच्ने, जस्तो सिक्किमीकरण गर्ने भन्ने मात्रै हुँदैन। प्रत्यक्ष कार्यकारी भनेको कुन कुन विधिबाट आउने त, पछाडि उसको के हुने त, उसको देशको विरुद्ध के गर्न नपाउने त भन्ने सबै कुरा हुन्छ। आजसम्म दुनियाँको बेस्ट मोडल भनेको प्रत्यक्ष कार्यकारी विधि नै हो है साथी हो। यो अहिलेको मोडलले, अब अहिलेको जुन यो झिनोमिनो यो संसदीय व्यवस्थाले अब 1000 वर्षसम्म यो देश बन्दैन भन्छु म, बन्दैन भने मलाई त्यो विश्वास अब 1000 वर्ष, किनभने यो खिचलोले हुँदैन, शक्तिशाली चाहियो।
पक्कै पनि, पक्कै पनि।
जो मान्छे एउटा मेयर जसरी ले चाह्यो भने एउटा जस्तो आफ्नो क्षेत्र बनाउन सक्छ, वडा अध्यक्ष पनि सक्छ क्या, तर पूर्ण अधिकार युक्त चाहिँ जनताबाट चुज हुनुपर्छ भन्छु। धन्यवाद साथी, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। वर्तमान प्रतिनिधि सभा समक्ष माग 2000
सिटिकै परेको होइन त, चिया खाँदै खाँदै के लेखेको रहेछ पढ्नु त, के लेखेको रहेछ
वर्तमान प्रतिनिधि सभा
वर्तमान प्रतिनिधि
पढ्नु जान्दिनँ।
समक्ष माघ 2084 को माघ निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा प्रत्यक्ष चुन्न सक्ने व्यवस्था गर लेखिएको छ त्यहाँ चाहिँ।
त्यस्तो लेखेको रहेछ। मन त आउँदैन त पढ्नु, फेरि पढ्नु त अलिक साह्रो, मैले सुनिनँ, कान पनि सुन्दैन।
वर्तमान प्रतिनिधि सभा समक्ष माग 2084 को आम निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा प्रत्यक्ष चुन्न सक्ने व्यवस्था गर।
अच्छा, यता नानीले पनि पढ्नु त सुनिनँ मैले त हौ।
ल
अलिकति छैन कि औँठा साफ परियो।
सुनेन अब
2084 को आम निर्वाचनमा हैन देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा प्रत्यक्ष चुन्न सक्ने व्यवस्था गर।
गर हौ गर, ठिक छ गर होइन, ए गर भनिराख्नु है भन्नु अरे क्या।
ल गर डाइरेक्ट। जस आज चाहिँ यो हाम्रो जनमतवाद
ल खै हाम्रो समीरजीको प्लेकार्ड सक्यो, यति हो।
समीरजीको
समीरजीको प्ले कार्ड हामीले देखिरहेका छैनौँ।
अरू पनि आउनु हुँदैछ, पढ्दै सुनाउनु पर्यो
ल
आज चाहिँ
एकदम।
सबैले पढेर सुनाउ त ल, एकचोटि आफूले बोकेको।
म पढेर सुनाउँछु है त।
ल
ल ल
ल सुनाउनु सुनाउनु।
ल मेरो
के लेखेको रहेछ हौ, के लिपि रहेछ यो?
वर्तमान प्रतिनिधि सभा समक्ष माग 2084 को आम निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा सोझै चुन्न सक्ने व्यवस्था गर।
गर।
ल ठिक, ल यता आऊ म्याक्स।
यस ताली हो हाम्रो म्याक्स सरको।
तुरुन्तै गर्दै छैन
म त नहेरी पो भन्नु पर्यो है, नहेरी भनिदेऊ।
ल
2084 को आम निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा सोझै चुन्न सक्ने व्यवस्था गर।
गर।
भनेर भन्यो।
नहेरी भन्यो नि त।
नहेरी नहेरी।
होइन यो ठिक छ। यो जस्तो राष्ट्र प्रमुख चाहिँ जस्तो जनताले प्रत्यक्ष चुज गर्यो भने बाँकी रहेको सिस्टम सबै ठिक हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि यो प्रत्यक्ष चुज गर्दाखेरि जनताको अधिकार उसलाई, जो मान्छे असल मान्छेलाई अगाडि बढाउन नै सक्ने हुन्छ र जनताले नै उसलाई सजाय दिन नै सक्ने व्यवस्था भएको कारणले गर्दाखेरि जनताद्वारा प्रत्यक्ष कार्यकारी, जनताले चुज गर्न सक्ने प्रत्यक्ष कार्यकारी व्यवस्था हुनु पर्यो। यही आजको मेरो पनि प्रमुख माग हो। मैले मेयर साहबलाई यही भन्न आइरहेको थिएँ आज, ठ्याक्कै यही आज विषयवस्तु परेछ। एकदम मलाई लागेकै कुरा यो चिज म जहाँ पनि गएर उठाउन तयार छु। जनताद्वारा जो प्रत्यक्ष कार्यकारी व्यवस्था भयो भने यो सबै व्यवस्था अहिलेको जुन अस्थिर व्यवस्था छ, जस्तो अहिले नेपालको हेर्ने भने नेपालको प्रधानमन्त्री एउटा वार्ड अध्यक्ष जति पनि शक्तिशाली छैन, किनकि उसलाई कतिखेर आफ्नो पदबाट मुक्त हुन्छु भन्ने हुन्छ। जब जनताले चुज गरिसके पछाडि उसलाई 5 वर्ष कसैले पनि हटाउन सक्दैन। 5 वर्ष हटाउन नसकेपछि उसले राज्यको विषयमा सोच्न सक्छ, या त राज्यमा उसले आफ्नो जुन एजेन्डा इस्टाब्लिस गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि एउटा वार्ड अध्यक्ष जति पनि शक्तिशाली नभएको देशमा प्रधानमन्त्री कम्तीमा अथवा राष्ट्रपति यो देशमा 5 वर्ष स्थिर हुनु पर्यो। स्थिर भएपछि स्थिरताले नै विकास तथा समृद्धि ल्याउँछ भन्छु। धन्यवाद।
ताली ल।
उतापट्टि तपाईँले पनि भन्नु।
ल ल हाम्रो लीला सरले
हाम्रो लीला सरको।
यो एकदम यो आजको जुन हामीले यहाँ देखिरहेका छौँ, वर्तमान प्रतिनिधि सभा समक्ष माग 2084 को आम निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा सोझै चुन्न सक्ने व्यवस्था गर भन्नुभएको छ।
हजुर।
जुन यो चाहिँ धरान उपमहानगरपालिकाबाट र धरानबाट सुरु भइरहेको छ, यसलाई प्राथमिकतामा राखेर हामीले 5 वर्षे कार्यकाल चाहिँ प्रधानमन्त्रीको र राष्ट्रपतिको हामीले माग गरेका छौँ र चाहिँ प्रत्यक्ष जनताद्वारा निर्वाचित हुनु पर्यो। यहाँ चाहिँ अहिलेको सरकार चाहिँ कस्तो तरिकाले बनिन्छ भनेदेखि भ्रष्टाचार लुकाउनको लागि, आफ्ना गल्तीहरू लुकाउनको लागि बनिन्छ। यो लुकाउन बनिने सरकार होइन। अब आउँदा दिनमा सजाय हुने सरकार, गल्तीलाई सजाय हुने सरकार बनिनु पर्यो र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रको प्रमुख हुनुभयो भने, राष्ट्रपति या प्रधानमन्त्री जनताद्वारा निर्वाचित हुनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। जनतालाई चाहिँ सेवा सुविधा, राष्ट्रको विकासको लागि एकदम राम्रो हुन्छ। अहिलेको प्रधानमन्त्री त हामीले के कुरा गरिराख्नु, अब अहिले भर्खरै मात्रै विदेश भ्रमण जाँदाखेरि अब जुत्ता लिएर आउनु भएको छ। जुत्ता लिएर भने किनेर होइन कि जनताले चाहिँ जुत्ता हान्नु भएको थियो, त्यही चाहिँ प्रहार बोकेर आउनु भएको छ। एउटा सामान्य वडा सदस्यको जति पनि हक अधिकार चाहिँ हामीले देखेको छैन।
पक्कै पनि यता हाम्रा समीरजी स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यूले केही कुरा भन्नुहुनेछ।
हाम्रो यता समीर सरको।
अब यो 84मा हामी सबैजनाले भनिहाल्नुभयो होइन। मैले चाहिँ के भने यो विदेशमा भएका हाम्रो चाहिँ नि तमाम दाजुभाइ दिदीबहिनीलाई पनि मत अधिकारको सदुपयोग गर्न दिनुपर्छ भन्ने एउटा माग छ मेरो चाहिँ यसमा प्लस। र अर्को कुरो के भन्न चाहन्छु भने, जस्तै भर्खर मात्रै हेरिरहेको थिएँ मैले, अब यो सत्तामुखी राज्यहरू यो चाहिँ नि तपाईँको दलहरूले भर्खर मात्रै हाम्रो यो निवर्तमान प्रधानमन्त्री हाम्रो कमरेड प्रचण्डज्यूले भन्दै हुन्थ्यो क्या, यो व्यवस्थाको लागि हामी सडकमा आन्दोलन गर्छौँ, प्रत्यक्ष चुनिने चाहियो भन्छ। हेर्नुहोस्, जब त्यो प्रधानमन्त्री कुर्सी खुस्किन्छ त्यतिखेर मात्रै भन्ने हो क्या उनीहरू भनेको। उहाँकोमै हिजो 2/3 झन्डै बहुमत हुँदाखेरि उहाँले पहिला गर्न सक्थ्यो नि त। त्यो चाहिँ सबै बकवास मात्रै हो। त्यो माथिबाट सरकारबाट झर्दाखेरि जनताबाट लिने। त्यस कारणले गर्दाखेरि 84मा यो प्रतिनिधि सभा भन्दा नि म त जनता कहाँ चाहिँ यो माग गर्न चाहन्छु। जनताले चाहिँ यो कुरालाई सुनेर चाहिँ यी यस्ता पार्टीहरूलाई नै अब हामीलाई चाहिँ दिनु पर्यो, सिधै कुरो। अब किनभने हामीले अब चाहिँ यो माग हामीहरू जोरदारसँगले जनताको माझमा, किन जनताभन्दा ठुलो अरू कुरो केही रहेनछ। अब यो अहिलेको हाम्रो यो 2/3 बहुमत सरकार छ नि त, यो पुरा गर्छ भन्ने कुरो चाहिँ खासै खासै विश्वास लाग्दैन। किनभने उनीहरूले त 5 वर्ष होइन, 5 वर्षमा चाहिँ भ्रष्टाचारीलाई त्यहाँबाट कारवाही गर्न नपाउने खालको नियम पो ल्याउनु खोज्छ त उनीहरूले, होइन? तपाईँ हामीलाई थाहा छ नि त। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको व्यवस्थालाई अन्त्य गर्नका लागि चाहिँ हामी चाहिँ जनतामाझ, जनताको यो अहिले प्रतिनिधि सभा चाहिँ यदि हो भने कि त उसले गर्नु पर्यो, अब गर्दैन भनेदेखि चाहिँ तपाईँ हामीले के बुझ्नु पर्यो भने जनताले चाहिँ बुझ्नु पर्यो। र बुझ्नको लागि मेरो चाहिँ सम्पूर्ण अनुरोध छ, आह्वान छ, हामी यसरी सबभन्दा ठुलो कुरो यहाँ अहिले मेयर साहबदेखि लिएर हामी सबै बसिरहेको मतलब चाहिँ के भन्दा प्रतिबद्ध छौँ हामी चाहिँ यो पालन गर्न र गराउनका लागि प्रतिबद्ध छौँ। जबसम्म यो व्यवस्था आउँदैन तबसम्म हामी यसरी उभिन्छौँ भनेर हामीले त एउटा व्यवहारमा पनि उतारेका छौँ क्या। उनीहरूको जस्तो मुखले माग्ने अनि तपाईँको चाहिँ नि मत प्राप्त भएपछि भोलि नै बिर्सिने भन्ने होइन। हामी चाहिँ यो निरन्तर यो माग राख्छौँ र आज मङ्गलबारलाई हामी जनमतबार भनेर हामी लागिरहेको कारण पनि त्यो हो। र जनताको मत भनेको चाहिँ अब हाम्रो विदेशमा हुने होस् कि स्वदेशमा हुने होस् कि सायद स्वदेशको कुनै ठाउँमा कुनामा हुने होस्, सबैले मत अधिकार दिने मौका पाउनुपर्छ भन्ने कुरा हो। र त्यही कुराको माग म व्यक्तिगत र हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाजको चाहिँ एउटा चाहिँ नि अध्यक्षको हिसाबले पनि मैले तपाईँलाई यो माग राखेँ र जनता माझ पनि मैले यो माग राखेको छु।
सत्यजीले केही कुरा
अब धेरै कुरा हाम्रो अध्यक्षले भनिसक्नुभयो, स्वतन्त्र नागरिक समाजको अध्यक्षले। 2084मा को आम निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा सोझै चुन्नु सक्ने व्यवस्था गर भन्ने एउटा यो सबैको चाहना हो। अब म धेरै भन्नु चाहेन, सबैको चाहना हो। तर यो जनमतमा जुन एउटा धरानबाट माग उठेछ, तपाईँहरूले साथ दिनुहोला। ठाउँ ठाउँबाट हामीले धेरैले साथ दिइराख्नु भएको छ, इटरी, इलाम लगायत दमक, झापादेखि अब हरेक नेपालभरि राज्यभरि यो आवाज उठाउनु होला। यो आवाज भनेको, यो माग भनेको चाहना भनेको हरेक जनताको। तर यसरी सबै यो चाहना मात्रै भएर पनि हुँदैन, यो राज्यसँग हामीले माग्नै पर्छ र यसको लागि सबैले सङ्घर्ष गरेर आउने 84मा यो कार्यकारी प्रमुख भयो भने हाम्रो पक्कै पनि हामी भारत र चीनलाई पनि उहाँको पनि हेर्नु सक्नुहुन्छ, स्थिर सरकार छ, हाम्रो थाहा हुँदैन, विदेश गएको हुन्छ, मन्त्री पद फुसिसकेको हुन्छ, त्यसको हुँदा चाहिँ कहिले पनि विकास हुँदैन। त्यसो हुँदा चाहिँ सबैजनाले अब यो माग एकमुष्ट सङ्घर्ष गरेर माग दिनु होला। जुन आवाज हामीले यो धरानबाट स्वतन्त्र नागरिक समाजले उठाएको छ, हरेक स्वतन्त्र आम नागरिकको आवाज हो यो। यति भन्नु चाहे। हस्, धन्यवाद।
म दुई लाइन बोलिहाल्नु पऱ्यो, दुई लाइन बोल्छु म।
प्रसाद सरको।
सबैलाई गुड मर्निङ, नमस्ते। यो हामीले प्रत्येक मङ्गलबार जनमतबार भनेर हामीले प्ले कार्ड लिएर उभिरहेको छौँ साथीहरू। यो मेयर साहबको नेतृत्वमा यो हाम्रो अभियान हो, यो एउटा यो अभियान हो। र जो मनमा छ त्यो हामी बोल्छ, जो बोल्छ ग्राउन्डमा गर्छ। र प्रत्येक सन्देशमा देश छ।
भन्ने चाहिँ बुझ्नु पर्यो। यो धरानबाट निस्केको एउटा सानो झिल्का हो। यो धरानबाट अब फैलिएर कहाँ संसारै नेपाल अधिराज्यभरि नै पुग्छ, पुग्नेछ र पुर्याउनेछ भन्न चाहन्छु। Thank you so much.
Kundan दाईको पनि अग्रज दाईको केही छ?
नमस्कार। यस्तो त धेरै बोल्न आउँदैन, तैपनि बोलिदिन्छु म एउटा। वर्तमान प्रतिनिधि सभा समक्ष माग 2084 को आगामी निर्वाचनमा देशको कार्यकालीन प्रमुख चुनिँदा जनता र द्वारा सोझै चुन्न सक्ने व्यवस्था गर भनेर त्यो भन्यो कि, तर म चाहिँ अर्को फेरि थपिदिइहाल्छु। त्यो चाहिँ हामीले बोल्यौँ होइन, यता नेपालदेखि बोल्यौँ, जे पनि धरानदेखि कुरा उठ्छ क्या। तर म चाहिँ विदेशमा भन्छु, किन विदेशमा बस्ने दाजुभाइले बोल्दै हुन्थ्यो, किनभने म चाहिँ किन भन्छु भने मेरोमा धेरै पैसा विदेशबाट पैसा पठाउँछ, चिन्नु पनि मलाई विदेशबाटै चिन्छ धेरै, यहाँकोले चिन्नै खोज्नु मान्दैन, धरानकोले चिन्नै खोज्दैन मलाई। म खुसी छु बाहिर आज मैले मेसेज पढेँ, धेरै खुसी लाग्यो क्या। 12 बजी 1 बजीदेखि पढ्दा पढ्दा अनि हेर्नु पर्दा त फेसबुक उसमा हेर्दै नजान्ने, आज पढेँ धेरै खुसी लाग्यो। र विदेशमा बस्ने दाजुभाइले तपाईँहरूले पनि कुरा उठाइदिनु पऱ्यो, राजदूतावासमा गएर तपाईँले बोल्नु पऱ्यो, किनभने तपाईँको पैसाले हामी देश चलाउँछौँ होइन, अनि तपाईँको पैसाले देश चलाउँछ, यहाँ अरू यहाँ हाम्रो सरकार चाहिँ अब मोज गर्छ, त्यसले गर्दा तपाईँ त्यहाँ बोल्नु पऱ्यो। यति नै हो मेरो कुरा, धन्यवाद।
यो शब्द म एक शब्द राख्छु ल अमिलाको। ल सबैलाई यहाँ सबै हाम्रो मेयर साहब लगायत सम्पूर्ण मित्रहरूलाई मेरो नमस्कार, तपाईँलाई सबैलाई धन्यवाद। म के भन्न चाहन्छु भनेमा चाहिँ अब यो भन्छ नि जनताको तपाईँहरूको अधिकार हामीले दिएका छौँ भने त 5 फुट उफ्रिँदै भाषण गर्छ, तर जनताको अधिकार दिएको छैन म चाहिँ भन्न चाहन्छु। किन दिएको छैन भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित भएपछि पो जनताको अधिकार त हुन्छ। जुन ठाउँ हामीले चाहिँ अधिकार पाउने ठाउँमा चाहिँ हामीलाई वञ्चित छ, कसरी जनताको अधिकार भन्ने त्यहाँ चाहिँ 5 फुट उफ्रेर भाषण गर्छ। त्यसले गर्दाखेरि यो प्रत्यक्ष व्यवस्था अनिवार्य हुनुपर्छ भन्ने माग मदेखि हामी आन्दोलन पनि गर्नुपर्छ यसमा चाहिँ राज्यसँग। अब राज्यले यसको वातावरण मिलाउनुपर्छ, होइन भनेदेखि हामी आन्दोलन गर्नु पनि यसको तयारी हामी तयारी गर्छौँ। र अर्को कुरो म के भन्छु भने देश विदेशमा बस्ने हाम्रो दाजुभाइले अहिले भोटबाट वञ्चित छ, त्यो वातावरण राज्यले मिलाउनु पर्ने। अब त्यो उहाँहरूकै चाहिँ रिमिटेडले देश चलाउने अनि उहाँहरूलाई चाहिँ वञ्चित गर्ने यस्तो खालको पनि हुन्छ, यस्तो खालको कानुनहरू हुन्छ नेपालमा। त्यसले गर्दाखेरि यो सबै खारिज गरेर राज्यले त्यो विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइको चाहिँ सबैको हक अधिकार त्यो राज्यले मिलाउनुपर्छ, होइन भनेदेखि यसको बारेमा पनि आन्दोलन गर्नुपर्छ भन्ने राज्यसँग हामी राज्यलाई चाहिँ हामी दबाब दिनु यसको लागि पनि सक्दो आन्दोलन गर्नु चाहन्छौँ। होइन भनेदेखि यसको लागि सबै राज्यले वातावरण मिलाउँछ। यो संसदीय व्यवस्था जस्तो घुसिया भ्रष्टाचारी व्यवस्था, यो व्यवस्था खारिज गर्नुपर्छ भनेर हामीले धेरै भइसक्यो माग गरेको, अहिलेसम्म पनि खारिज भएको छैन। त्यसले गर्दा प्रधानमन्त्रीले 6 महिनामा बदली हुनेले देशमा विकास हुन्छ काहीँ? यो के जति भन्छ नि काहीँ नभएको जात्रा हाँडी गाउँमा। अब यस्तो कारणले गर्दाखेरि हाम्रो पछाडि परेको राज्य पनि हो। यो 6 महिनामा बदली उनीहरूको चाहिँ पालो पालो कुर्सी अदली बदली गरेर चाहिँ उनीहरू चाहिँ मजाले प्रधानमन्त्री देशको यहाँ जनताको चाहिँ पसिनाबाट चाहिँ मस्ती गर्ने व्यवस्था हुने, यो व्यवस्थाले प्रत्यक्ष व्यवस्था हुनुपर्छ भन्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
अब हाम्रो मेयर साहबको होला अन्तिममा।
मैले त के भन्नु र, आउँदैन बोल्नु, आउँदैन बोल्नु होइन, केही पनि भन्दिनँ म त। म चाहिँ अब के भन्छु भने भोलि काम गर्ने हो। खोइ यता आउनु, यता आउनु तपाईँहरू कता हो? भोलि हाम्रो काम हुन्छ होइन। त्यो धनकुटे रोडमा अस्ति त्यो हाम्रो पुल भत्किँदैछ, त्यो भत्किँदै गरेको पुललाई हामी चाहिँ नि मर्मत गर्दैछौँ। अस्ति 2 दिनमै झन्डै झन्डै 15-20 लाखको काम हामीले गऱ्यौँ जस्तो लाग्छ मलाई। त्यसलाई फिनिस गर्नुपर्नेछ भोलि। आज दिनमा ढुङ्गा बोक्नु छैन, त्यहाँबाट ढुङ्गा बोक्ने 10 बजीदेखि ढुङ्गा बोक्ने होइन। अनि तल पनि लाउनुपर्छ जाली, माथि पनि। त्यस्तो हो। त्यो गर्नु पर्यो भोलिको लागि। है साथी हो, भोलिको लागि है, भोलिको लागि ढुङ्गा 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 भोलि ढुङ्गा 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 बिहान 7 बजीदेखिको हुन्छ होइन।
समय चाहिँ कति बजी अरे? 7 बजी
अब आधा दिनसम्म हुन्छ कि अब दाउ परे पुरै दिन पनि गरिन्छ, केही छैन होइन, मुडमा भर पर्छ। जे होस् आधा दिनदेखि हुन्छ। र भोलि सोमबार त होइन, तैपनि हामीले त्यो सिधाइहाल्नुपर्छ। यो सोमबार त फेरि अर्को ठाउँमा छ मेरो प्लान, त्यसले गर्दाखेरि अब यो चिज हो। अब यो त मैले खै बुझ्दिनँ के लेखेको छ कुन होइन, त्यस्तो छ, अघि सुनिहाल्नुभयो। र काम गर्नु पर्यो त्यहाँ, सबै मिलेर काम गर्नुपर्छ त्यहाँ। अनि अरू अरूको ठाउँमा पनि छ थुप्रो पुलहरू भत्किँदैछ, त्यो सबै पुलहरू अब श्रमदानबाट नै हुन्छ हाम्रो। बाटोहरू, ड्रेनहरू, ए फेरि यो अब मोडलै चेन्ज भयो। अब होइन, अब बिस्तारै बिस्तारै हेर्दै जानुपर्छ। अब हामी यो चाहिँ नि बाटोहरू पनि श्रमबाट ट्याक्क बनाउँछौँ। सबैजनाले काम गर्नु चाहिँ पर्छ, काम चाहिँ गर्नु पर्छ होइन, काम गर्नुपर्छ।
सर, हिजो प्रधानमन्त्रीसँग खासखुस खासखुस भनेको कुरो थियो, गुनासो आयो, के कुरो भनेको भन्ने छ, अलिकति यसो खुलाइदिए हुन्थ्यो कि,
ए भेटेर भेट्यो र भेट्यो र
ग्यालिलीको कुरा भयो।
अलिकति त्यो खुलाइदिए।
बिर्सेँ मैले, कुरा नगर।
के भन्छ भन्नु
हिजो भेट्यो र
भेट्नु भएको थियो तपाईँले, यसो हल्का गफ गरेको देखियो।
आहा होइन, त्यस्तै हो।
गफ त रमाइलो गफ गरेको थियो।
पानीको कुरा हो, कोसीको पानीको कुरा गर्छौँ भन्नुभएको छ, हेरौँ अब त्यस्तो छ र अब त्यही हो, अब धेरै कुरा नगरौँ होइन, काम गर्नुपर्छ त्यसरी। लु यति भने, यो त म जान्दिनँ के हो।
दर्शकवृन्द, प्रत्यक्ष कार्यकारी प्रमुख यो देशबाट, यो देशको जनताबाट प्रत्यक्ष रूपमा चाहिँ नै चुनिनुपर्छ भन्ने व्यवस्थाको माग गर्दै यति बेला उहाँहरू प्ले कार्डसहित आजको कार्यक्रमलाई चाहिँ टुङ्ग्याउनु भएको तपाईँहरूलाई म जानकारी गराउँदै सबैको जय होस्।